ओहो हो, गर्मी त यहाँ पनि अति नै गर्मी छ त। ए दुईजना पछाडि, म अगाडि अगाडि छु है। यो कुन चोक बजार पर्छ?
बानेश्वर नयाँ बाटो।
ओके, नयाँ बानेश्वर चोकैमा होला। हेर्नुहोस् न यस्तो छ, त्यो गर्मी नै रहेछ यहाँ पनि।
लाइनमा गरिदियो भने ढिलो चाँडै हुन्थ्यो।
चाँडो हुन्थ्यो, अब सिस्टम छैन।
यताबाट पनि बसिरहेको छ, उता पनि बसिरहेको छ।
कता हो कता होइन, बिहानैदेखि लाइनमा होला होइन सबैजना। आमामामामा कहाँ आइपुगिन्छ त, यहीँ चढाइदियो। नमस्ते and welcome to my new vlog. यतिखेर चाहिँ भ्लग सुरु हुँदैछ काठमाडौँको यो चावलको यो के जाति एउटा होटलको नाम हो, ट्याक्क पारेर होटलको नाम के छ त यहाँ ड्रेमी ब्युटी होटल। हामी चाहिँ ड्रेमी ब्युटी होटलमा बसेका छौँ र आज सायद I think मलाई लाग्छ आज अन्तिम दिन, आज चाहिँ घर जानै पर्छ जस्तो लाग्छ। यस्तो छ क्या, लगेज लडिरहेछ। अनि के छ त यहाँ मेरो लुगाहरू चट्ट मिलाएर राखेको छौँ। अनि बुनु पनि रेडी भएको छ। अहिले कहाँ जाने अरे? ठिकै छ, हामी चाहिँ पशुपतिनाथको दर्शन गर्न चाहिँ अहिले जान खोज्दैछौँ। अब अवस्था हेरौँ के कस्तो छ। आज सटरडेको दिन पनि भयो, त्यसले गर्दाखेरि मान्छे चाहिँ एकदमै भिड हुनसक्छ। अब भित्र पस्न सकिन्छ सकिँदैन त्यो पनि थाहा छैन। अनि यता बुनुको साथी एकजना सीता बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी ड्रप गर्नेछौँ, त्यसपछि सँगै नै जानेछौँ। अथवा भित्र आइपुग्छ कि हामी चाहिँ यताबाट छिर्ने, ऊ बहिनी चाहिँ उताबाट आउने, त्यही भएर कतापट्टि भेट हुन्छ त्यो चाहिँ थाहा छैन। अब हामी यो ड्रेमी ब्युटी होटलबाट चाहिँ निस्किनु पर्ने हुन्छ। मैले चाहिँ याङ्गो गरेको छु यहाँनिर एउटा, कस्तो हुन्छ भने ट्याक्कै यो पारो यसरी हुन्छ। ल याङ्गो गरिसक्यो, अझै 4 मिनटपछि चाहिँ ट्याक्सी आउँदैछ। यो याङ्गो ट्याक्सी गरेपछि यो चाहिँ अलिकति धेरै सस्तो काठमाडौँमा। याङ्गो यदि काठमाडौँ आउँदै हुनुहुन्छ भने याङ्गो भन्ने एप्स डाउनलोड गर्ने, त्यसपछि त्यस्तो गाह्रो केही पनि छैन, नर्मल फिलअप गर्नुपर्ने हुन्छ, नर्मल छ केही पनि छैन। अनि त्यसबाट चाहिँ आफूले बाइकहरू चाहिँ लियो अथवा ट्याक्सी लियो, त्यसो गर्दाखेरि चाहिँ सस्तोमा चाहिँ हामी चाहिँ ड्राइभ गर्न सकिन्छ, सरी ड्राइभ गर्न ट्राभल गर्न सकिन्छ। सो त्यसले गर्दाखेरि यो याङ्गो भन्ने चाहिँ एकदम राम्रो लाग्यो मलाई। निस्कौँ होइन, निस्किदिउँ। यो टिभी पनि चलेन यार, एसी रातभरि चल्छ त्यस्तै छ। त्यो बत्ती अब निभाउँ, झम्डो निभाउँ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ पशुपतिनाथको टेम्पलसम्म। हामी चाहिँ ड्रेमी ब्युटी होटलबाट चाहिँ अहिले एकैछिन यस्तो छ हाम्रो, हामी बसेको होटल चाहिँ होइन, त्यो यहाँ बसिरहेछौँ हामी ल 3 दिन अगाडिबाट चाहिँ। अब यहाँबाट चाहिँ हामी पशुपतिनाथको टेम्पलमा जाने हो। हामीले याङ्गो पनि गरेका छौँ तर ट्याक्सी आएको छैन अहिलेसम्म। कतापट्टि आउने, हामी यहीँ नै बसौँ, किनभने बाहिर भरे बाई चान्स लोकेसन चेन्ज भयो भने फेरि कता जान्छ होइन। एकछिन वेट गरौँ हामी। फाइनली हाम्रो याङ्गो ट्याक्सी पनि आइपुगिसक्यो, हामी रेडी। याङ्गो ट्याक्सी आइपुग्यो, हामीले चढेर चाहिँ अब जानुपर्ने हुन्छ। यस आउनु यता। अहिले चाहिँ हामी पशुपतिनाथभित्र पस्ने गेटमै छौँ। बुनुको साथी हराएर छैन यहाँ, सीता बहिनी कता हराउनु भयो हराउनु भयो। हामी यताबाट आउँछ कि भनेर चाहिँ एकदम हेरिरहेछौँ, देख्यो भने अनुहार त चिनि नै हालिन हो। तर यतिमा अब गेट नम्बर कतिबाट छिर्ने भन्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिक कन्फ्युज भएको, नत्र भने सजिलै हुने हो। बहिनी आइपुगे है, अब हराएर हराएर बल्ल भेट भयो ल है। अब अहिले चाहिँ हामी भेट भइसक्यौँ। जुत्ता पो हराउने रहेछ, यताबाट छिरौँ न, जुत्ता राखौँ, जुत्ता यहाँ राख्ने अरे, अनि तलबाट छिर्ने कि तलको तलै छ अरे। आमामामा कता हो तपाईँ बहिनी, कता हो बहिनी? जुत्ता खै तपाईँको? ए हामी चाहिँ यो जुत्ता राख्ने लाइनमा हो।
झोला लिने लाइनमा हजुर।
ए झोला त यहाँ कता छिटो लिनुहोस् न, यहाँ दुलोबाट, यहाँ दुलोबाट छिटो हुन्छ क्या जुत्ता के झोला ऊ।
झोला लाग्नु चाहियो।
ए बहिनी यहाँ लिनुहोस्, बहिनी यो लिनुहोस्, अब जुत्ता फुलाएर राखिहाल्नुहोस्। अनि यो झोलामा जुत्ता हालेर चाहिँ राख्नलाई पनि यस्तो भिड छ कि गाह्रो पो हुने रहेछ त, कहाँ सजिलो हुन्छ फेरि बाहिर।
लाइनमा गरिदियो भने ढिलो चाँडै हुन्थ्यो।
चाँडो हुन्थ्यो, अब सिस्टम छैन,
अब यताबाट पनि पसिरहेको थियो, उता पनि पसिरहेको थियो।
कता हो कता होइन।
लाइन त
अब यहाँ जुत्ता राखौँ भने हराइहाल्ने, फ्याट्टै नै हराइहाल्छ र क्या। त्यही भएर चाहिँ यो जुत्ता चाहिँ झोलामा प्याक गर्ने, अनि यहाँबाट कुपन लिने, त्यो कुपन लिएर बस्ने, पूजासुजा गर्ने, लास्टमा आएर लिने। त्यसो गऱ्यो भने चाहिँ जुत्ता हराउँदैन अरे, अब सेक्युर हुन्छ अरे। नत्र भने जुत्ता राख्ने ठाउँ त त्यहाँ जति पनि छ, तर राख्दा एकैछिनमा हराइहाल्छ, कहाँ राख्ने। भिड त हेर्नुहोस् न यस्तो छ नि, कसरी अब गर्न सकिन्छ। आमा पछाडि अगाडि सबै यस्तो छ हो, हेर्नुहोस् न। आमामामा कहाँ सक्छ त, आज दिउँसो भर्न सक्दैन यत्रो लाइन, यहीँ छिर्नु पर्ने। अब बिहानै त बिहानै आउँदा पनि यस्तो हुन्छ कि सबै लाइनमा बस्नु लाग्छ होइन, बिहानैदेखि लाइनमा होला होइन सबैजना। आमामामामा कहाँ आइपुगिन्छ त, यहीँ चढाइदियो।
हेर्नुहोस् त यस्तो, म यहाँबाट छिरौँ। हो यस्तो छ क्या। अनि यो लाइनमा बसेर कहाँ पूजा हुन्छ त? यसो लाइनमा बसेर झन् पूजै हुँदैन, ए दुःख पाइन्छ, गाह्रो हुन्छ। अब यहाँ माथि कता हो? हामी नर्मल्ली यसो अब के के हुन्छ त्यो मात्रै गरौँ अनि जाऊँ। ल यहाँ पो आइपुग्यो, स्याबासी हो नि त। ओके ल, पशुपतिको दर्शन पनि सक्यो। अब त्यो भित्रै चाहिँ हामी पसेनौँ, किनभने यस्तो भिड कि त्यहाँभित्र पस्न कम्तीमा 3-4 त बजि नै हाल्छ। हामीले पूजा गऱ्यौँ यो ठाउँमा, अनि यो यति घुम्यो, हल्का फोटो भिडियो बनाइयो, त्योभन्दा अरू चाहिँ गर्न सकिएन। बास अब हामी फर्कौँ हौ, यस्तो भिड छ अनि कसरी गर्न सकिन्छ हौ। यतिखेर चाहिँ हामी पशुपति दर्शन सकेर डाइरेक्ट हामी बानेश्वरको अकबरे झोल मोमो है, अकबरे झोल मोमोको यो पसलमा आएको छौँ। अब अकबरे झोल मोमो कस्तो चाहिँ आउँछ त? हामी यहाँ वेटिङमा छौँ दुईजना, अनि हामी तिनजना छौँ आज। अघि त पशुपतिमा चाहिँ यस्तो भिड कि जतिखेर भिड हुन्छ कि कस्तो हो त्यो चाहिँ होइन, आज सबैभन्दा ज्यादा भिड भएको जस्तो लाग्यो। अनि मेन भित्र हामी चाहिँ मन्दिरमा चाहिँ छिरेनौँ क्या, त्यो बाहिरबाट अब त्यही त गरेँ होइन, सकिँदैन भित्र पस्न। त्यो अहिले झोल मोमो आएको छैन, हामी वेटिङमा छौँ। झोल मोमो कस्तो आउँछ त्यसपछि त्यो पनि हेरौँ। फाइनली यहाँ चाहिँ झोल मोमो आइसक्यो, अब ट्राई गरेर कस्तो टेस्ट छ। म सुरुमा यसरी खान्छु है। अब झोल मोमो यो कहाँ भन्नुहुन्छ बानेश्वरको अकबरे झोल मोमोमा। म त आजै पहिलोपल्ट हो, योभन्दा अगाडि आएको पनि छैन, खाएको पनि छैन, आजै ट्राई गर्दैछु। ल खाऊँ है। जानु। ठिक छ, मिठो छ, एकदमै बबाल छ। म चाहिँ खानेतिर लागेँ, सबैजनाले खाऊँ ल। ओहो हो हो, गर्मी त यहाँ पनि अति नै गर्मी छ त। ए दुईजना पछाडि, म अगाडि अगाडि छु है। आज लास्ट हो नि त हाम्रो घुम्ने पालो पनि। यो कुन चोक बजार पर्छ?
बानेश्वर नयाँ बानेश्वर।
ओके, नयाँ बानेश्वर चोकैमा होला। हेर्नुहोस् न यस्तो छ, त्यो गर्मी नै रहेछ यहाँ पनि। कहाँ झापाभन्दा कहाँ कम्ती छ त, निकै गर्मी छ नि त। अब यहाँ हामी चाहिँ एक दुईवटा सपिङ गरौँ भनेर यहाँ हेर्नुहोस् ल, बुनुको एउटा सामान त किनिसक्यो, अब बाँकी एक दुईवटा सामान किनेर जाउँ भनेको खै त यस्तो छ। अनि गर्मी पनि छ, कहाँ डुल्ने कता। लु हिँड्नु त अगाडि, म पछाडि लाग्नु पर्यो होइन। दिउँसो त तपाईँको कहाँ झापाभन्दा कम्ती छैन यहाँ पनि। के चिसो भन्ने होइन, पहिला त यति साह्रो गर्मी जस्तो त लाग्दैन थियो मलाई। ल सबैको लाइन आफ्नै छ यार। बानेश्वरको यो आकाशे पुलमा यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ है। अब यता कता हो एक्ज्याक्टमा लोकेसनहरू चाहिँ मलाई एक्ज्याक्टमा थाहा नभएर हो। र यहाँबाट चाहिँ यता हेरौँ न, होइन त्यति तिनजना हो है। हो यहाँबाट हेर्नुपर्ने रहेछ ल। ओहो बबाल छ बबाल। यहाँबाट चाहिँ के हेर्ने हामीले विशेष? बाटो हेर्ने हो। ओके बबाल छ बाटो चाहिँ। होस् बानेश्वरको मेन पोइन्टमा यहाँ हामी अहिले आकाशे पुलमा यहाँ आएर चाहिँ यसरी भ्यू हेर्ने, उहाँ पारी हेर्ने, यता पारी हेर्ने, त्यस रमाइलो रहेछ। र आज घाम पनि लागिरहेछ, हिजो चाहिँ अलिक शीतल थियो, आज अलिक घामले गर्दा अलिक गर्मी पनि भइरहेछ। झापाभन्दा कम चाहिँ छैन, गर्मी नै भइसक्यो मलाई अहिले नै। अहिले चाहिँ हामी ट्याक्सीको यात्रामा छौँ। त्यो सपिङ गरेँ एक दुईवटा, सपिङ गर्दा गर्दै ढिलो भएर अहिले त्यो होटलबाट चाहिँ निस्किनु पर्ने। होटलबाट निस्किने रुल्सहरू भनेको म्याक्सिमम् 12 बजी हो। 12 बजीभित्रमा निस्किने, यदि निस्केन छ भने चाहिँ अब आफ्नै रुल्स हुँदो रहेछ। कसैको चाहिँ हामी बसेको होटलले चाहिँ बाइचान्स 12 बजेभन्दा माथि कटेर 1 बजे, त्योभन्दा माथि कट्यो भने चाहिँ दोस्रो दिनसम्मको चाहिँ चार्ज लिने रहेछ। त्यही भएर चाहिँ हामी तुरुन्तै फर्केर अब त्यहाँबाट आउट हुनुपर्ने छ। सो हामी इमर्जेन्सी तरिकाले अब ट्याक्सीबाट जाँदैछौँ रुमसम्म पुग्ने, त्यहाँबाट बाहिर निक्लेर लाफङ्गा हिँडिदिने, कता कता अब अझै पनि सपिङ गरौँ भनेको, अलिकति रमाइलो गरौँ भनेको अस्तव्यस्त भयो। आउनु त अस्तिको दिनै आएको नै छैन। पछाडि छन् दुईजना, अनि यता गुरुजी हुनुहुन्छ होइन, अनि म छु। त्यो बबालै छ। त्यो काठमाडौँ पहिलाको भन्दा त धेरै सुध्रेको, धेरै वर्ष अगाडि चाहिँ म आएको थिएँ। धेरै वर्षमा छिनछिनमा अब वर्षमा 2-3 पटक त आइन्छ, तर काठमाडौँदेखि यति भित्र बजारै आइँदैन, एयरपोर्टमा आयो डाइरेक्ट घर गइयो। त्यसले गर्दाखेरि चाहिँ यसरी डुल्ने भ्याउँ खासै टाइम पनि हुँदैन। तर भित्र घुम्दाखेरि चाहिँ एकदम सफा छ क्या, पहिलाको जस्तो धुलो चाहिँ केही उठ्दैन, नत्र भने धुलो उठेर यसरी मजाले बस्न पनि सकिँदैन थियो नि त, गाह्रो हुन्थ्यो। अहिले चाहिँ हामी सिधै होटलतर्फ। ल हामी चाहिँ रुमबाट निस्केर लगेजलाई यसरी गुडाउँदै गुडाउँदै एकछिन घुम्न निस्किदिएको। यहाँ कहाँ भन्नुहुन्छ व्हाइट गुम्बा कि के भन्छ, व्हाइट हाउस हौ होइन। यहाँनिर घुम्न आइयो, एकैछिन टाइम छ नि त, हामी त 4 बजे मात्रै जाने हो, 3:30 बजे चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। अब किन 2 दिनको चार्ज तिर्ने त यत्रो लगेजलाई राखेर होटलमा होइन। ल छिरौँ न, म पनि छिरौँ, म छिरेर आउनु, म यहाँ बस्दै गर्छु। भित्र सपिङ सेन्टर छ नि त, दुईजनालाई सपिङ गर्दै गर्छ, म वेटिङ गर्छु। यो के भन्छ यहाँ व्हाइट हाउस जस्तै लाग्यो मलाई। एक्ज्याक्टली मैले लोकेसन हेर्नुपर्ने हुन्छ, बल्ल थाहा हुन्छ मलाई। अनि चाहिँ लगेज हेर्नु न, एउटा मैले गुडाइरहेको छु, एउटा लगेज राख्दाखेरि चाहिँ भोलिसम्मको चार्ज किन तिर्ने भनेर मैले निकालिहालेँ। विभिन्न किसिमको खै के हो के हो ब्रासलेट, यो के भन्ने होइन, यस्तो खालको अब के लाउने कता लाउने अब थाहा पनि हुँदैन होइन। जस्ट यहाँ चाहिँ आउनलाई निकै मजा लाग्यो क्या मलाई आज। अनि यहाँ आउने लगेज दौडाइरहेछ। अनि यहाँ विशेष गरी के गर्ने त, फोटो भिडियो गर्ने, यहाँबाट भिडियो गर्ने अनि फोटो खिच्ने। आमामा झापा बराबरी गर्मी हुने रहेछ, कहाँ सकिन्छ त अनि दिउँसो त घुम्न। अनि र पनि मान्छे त घुम्न त छोड्दैनन्। कस्तो दामी छ नि, दामी त ठाउँ चाहिँ निकै दामी छ फोटो भिडियो गर्नको लागि चाहिँ। अनि मलाई एट्र्याक्टिभ लागेको चाहिँ यो एकदम यो के भन्छ यो छ नि मन्दिर पुरानो हो, त्यो चाहिँ दामी नै लाग्यो। यहाँ पारिबाट हिँड्दै हिँड्दै आयो, यहाँसम्म त आयो, यहाँ हल्का शीतल रहेछ। अब एक दुईवटा फोटो खिच्नु पर्यो अनि टिकटक भिडियो दुई चारवटा बनाउने अनि लाग्दिने। ल त म अहिले पछाडिको त्यो गुम्बा जस्तो घरहरूमा घुमेर चाहिँ निस्किँदैछु। अहिले यहाँ चाहिँ नजिकैको धरहरादेखि अलिक तलतिर एउटा मल छ, काठमाडौँ मल पनि छ, थुप्रैवटा मल छन्। त्यहाँ गएर मस्तले बसौँला चिसो खाँदै भएर। यस्तो गर्मी भइसक्यो कि ओए जिब्रो निक्लेला जस्तो भइसक्यो यार। यहाँ पसलेको त जिब्रो निक्लेला जस्तो गर्मी भइसक्यो, अनि हामी हिँडेको चाहिँ गर्मी हुँदैन त नि। यस्तो गर्मी छ क्या गर्मी, मान्छेको भिड यहाँ चाहिँ अलिक धेरै शीतल भयो। आहा शीतल भयो। अहिले यो बाटो हिँड्नु पर्ने रहेछ नि त अघि नै, अनि बल्ल शीतल भयो नि त। यो कता हो कहाँ हो, चेपाघारीमा 500को लुगा पाउँछ अरे। ओहो ल अफर आछ, त्यो अफर छ अरे यहाँ। त अब मैले त लुगा किन्ने त होइन, त्यही घुमी हिँड्ने मात्रै हो। अनि चाहिने कुराहरू त मैले बिहान एक दुईवटा हामीले चाहिँ किनिसक्यौँ। अनि अहिले चाहिँ हामी धरहरा कता छौँ, माथि टुप्पो त देखिनु पर्ने, देखिएन हो, लोकेसन पनि हेरिएन होइन दिदी? ल ठिक छ। अनि त्यसपछि कता, ए मान्छे घारी यति धेरै मान्छे नै मान्छे छ, अनि जसलाई बोलाए पनि भइगयो, म पनि फेरि बोलाइदिइहाल्छु, फेरि त्यस्तो पो छु त म पनि होइन। ओके ल, हामी चाहिँ धरहराको फेरैतिर आइपुग्यौँ अहिले। यति घुम्दा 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 पारेर टक्क पारेर झोला पनि गुडाएको छु गुडाएको छु होइन। यस्तो गर्मी कि ए के भन्ने। ल धरहरा यहाँ चाहिँ चढेर चाहिँ मस्त भ्यू लिन सकिन्छ, तर म चाहिँ लिन्न यार, किनकि यो पहिला यो धरहरा हुँदाखेरि यो ढल्दाखेरि म यहीँ थिएँ, ठ्याक्कै यहाँ त होइन, तर पर किर्तिपुरमा बसेको थिएँ, त्यतिखेर ढलेको थियो यो धरहरा। अहिले त नयाँ बनाएको हो, त्यही भएर बवाल बनाएछ, अहिले त निकै राम्रो छ। त्यहाँ गएर चाहिँ भ्यू हेर्नु पऱ्यो नि, तर के गर्ने होइन। म आज घुमेको घुमै घुमेको घुमै छौँ, दुईजना अगाडि म पछाडि, टक टक पारेर। अहिले चाहिँ अलिक शीतल भयो, आहा अलिक शीतल भइरहेछ। वाउ दामी। पर्दैन। म चाहिँ अहिले सिभिल मलमा, माथि कस्तो देखेको छ, सिभिल मल देखेको छ नि त न। सिभिल मलमा पसेर निस्केँ, त्यहाँ छिरेको लगभग लगभग 1.5 घन्टाभन्दा 2 घन्टा मैले यहाँ पसेर बसेँ क्या। अनि त्यति बसेर खाइयो, रमाइलो गर्यो सीता बहिनी अनि बुनु। झोलालाई त गुडाएको गुडाइ क्या आज। के गर्ने त अब, जाउँ त कि घुमौँ अझै, नघुमौँ? अहिले ठ्याक्कै सिभिल मलको अगाडि, अब ट्याक्सी पनि यहीँ छौँ, के जाउँ त? हो एयरपोर्टभित्रै। ल कता हो खै सर, एयरपोर्टभित्रको लागि कति हो?
एयरपोर्टभित्रै छिर्ने।
भित्रै छिरौँ कि
डोमेस्टिक भित्र होइन, अलिकति
हामीलाई गेटसम्म लानुहोस् न त। कति अनुमान गर्नुहोस् न, जति भए पनि त्यही त्यत्रो त होइन होला।
याङ्गो गरिहाल्छु क्या फेरि। कति अरे?
हजुर
कति अरे?
600 यहाँदेखि पर्छ त, ठिकै हो।
यतिमा लानु न।
ल यहाँबाट चाहिँ अब याङ्गो गर्दा त सस्तै पर्ने सर, यसलाई होइन? याङ्गो गर्दा त सस्तै पर्ने हो, तर अब सरलाई ध्यान भनेर लैजाउँ भनेर नि होइन? ठिकै छ। दाइको गाडी अलरेडी यहाँ ढोकामा बसेको बेला किन याङ्गो खोजिराख्ने होइन? ल म अगाडि चढेँ है त। ओके, टक्क अलिकति भिआइपी तरिकाले अगाडि पसिदिउँ। यस, अब पानी पनि पर्न लाग्यो काका। ओके ल जाउँ अब हामी। यस, ओ my God, civil मलमा निकै बेर बस्यो, खाइयो, पेट त निकै फुल्यो नि त हौ। ओके बाई बाई। ल सीतालाई चाहिँ पठायौँ हामीले। अब हामी चाहिँ एयरपोर्टमा छिर्नुपर्छ, किन भन्दाखेरि bye bye. Okay bye bye. ल होला यहाँ छ। ल ल ल ल, देखिहाल्नु भयो नि होइन एयरपोर्ट छिर्ने बाटो। यो गेट देखेपछि त होइन मेन गेट भनेको यही हो। यो गेट छोडेपछि त अनि त लाग्यो केटाहरू विदेश जानेहरू होइन। धेरै मान्छेहरू यो गेट छिरेर जाने बित्तिकै जाने बेलाको अवस्था सबैले बुझेको छ क्यारे होइन। त्यो हामी चाहिँ विदेश जाने त होइन, हामी त त्यो घरतिर जाने। भोलि पर्सि मैले पनि त यही गेट चढेर चाहिँ छिरेर चाहिँ विदेश जाँदै गर्दाखेरि कति विरक्त लाग्छ क्या। जसले जे भने पनि यहाँबाट उठ्दै गर्दाखेरिको विरक्तपन चाहिँ साह्रै विरक्त लाग्छ र नरमाइलो हुन्छ क्या। त्यो हामी चाहिँ माथि छिर्ने हो कि अहिले? सो ट्याक्सी नलिकन आयौँ हामी। ट्वाइँ ट्वाइँ ट्वाइँ। बुनुलाई खासै गाडी धेरै चढ्न पनि मन छैन, त्यही भएर अहिले हिँडाउँदै लैजाउँ, ठाउँहरू पनि देखाउँ भनेर होइन बुनु, हेर्ने होइन ठाउँ हेर्ने। ल ठिक छ, हामी चाहिँ ठाउँ हेर्दै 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 जाउँ भनेर आज अहिले यत्तिकै हिँडेर छिर्ने। ओके ल, अहिले चाहिँ हामी टिआइएमा छिरिसकेका छौँ। अब तलबाट भिडियो बनाउँदै बनाउँदै आएको थिएँ, यहाँ आउँदा चाहिँ भिडियो बनाउन मिल्ने कि नमिल्ने मैले बनाइदिइहालेँ क्या फेरि। त हामी चाहिँ तलबाट ट्याक्सी नलिएर चाहिँ हिँड्दै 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 आएको। हो यहाँ माथिसम्म जानुपर्ने छ, त्यहाँ छिरेपछि बल्ल शीतल हुन्छ। तर अहिले घाम लागेको छैन क्या, एकदम शीतल छ क्या, त्यही भएर आनन्द भइरहेछ। डोमेस्टिक डिपार्चरमा आइपुग्यो। अब भित्र छिर्ने बेला भइसक्यो है भिडियो बनाउने। बुनुलाई त गाह्रो भइसक्यो होइन। हामी यहाँ छिरेर अहिलेसम्म उडेको छैन, कति मिनट भएको भइसक्यो, स्टार्ट भएको छैन, यता गाह्रो भइसक्यो। मलाई त ठिकै छ, जहिले तहिले चढिराख्ने बानी, खासै आत्तोर पर्दैन, ठिकै छ। बाहिरको अवस्था यस्तो छ। यस, अब जाउँ है त। Let's see, अब राम्रै होला। हामी भद्रपुरसम्मलाई। यस बुद्ध एयरले हामीलाई चाहिँ यस्तो खालको एउटा पिनट्स दिनु भएको थियो। बुद्ध एयर जस्ट मैले देखाएन क्या, खाइहालेँ नि त। अनि फ्रुटी प्लस पानी, अनि भ्यू देख्नुहुन्छ नि, हेर्नुहोस् कस्तो बवाल छ है। वा, अनि अहिले हामी बुद्धमा पुग्यौँ होइन, तर भ्यू चाहिँ दामी आएको छ। हामीले यो पनि खाइसक्यो क्या, पानी, यो गुड लाइफ म्याङ्गोको अनि पिनट्स। बाँस बुद्ध एयरले पहिलोचोटि दियो कि आज हामीले खाएको। योभन्दा अस्ति त दिएकै थिएन, पानी मात्रै प्रोभाइड गरेको थियो र खाइयो। यस फाइनल्ली हामी चाहिँ यो के हो, झापाको भद्रपुर एयरपोर्टमा बुद्ध एयरले हामीलाई सफलतापूर्वक ल्यान्डेड गराइसकेको छ। आगमन कक्षमा हामी जाँदैछौँ। यहाँभित्र गएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, लगेज त लिनु पर्यो। यहाँभित्र आउँछ क्या लगेज। मेरो चाहिँ यहाँ आइसकेको रहेछ।
के नाम हो?
ल फाइनल्ली यहाँ लगेज पनि आइसक्यो। यहाँनिर आउँछ कि त्यो चाहिँ सामान। अब सानो एयरपोर्ट भएर हो यत्तिकै खासै उयो चाहिँ केही पनि छैन। अब यहाँबाट हामी बाहिर निस्केर के चढेर जाऊँ त, बस चढेर जाउँ कि अटो चढेर जाउँ? ल लगेज यति नै हो। अब यहाँबाट आउट हुनुपर्ने हुन्छ हामी चाहिँ। यत्रै छ एयरपोर्ट, खासै ठुलो छैन भद्रपुरको चाहिँ, नर्मल नै हो, सानो एयरपोर्ट हो कि, त्यही भएर विराटनगरको भन्दा यहाँ अलिक सजिलो छ, धेरै नै सजिलो छ। फेरि छ सानो ठाउँमा सजिलो त भइ नै हाल्ने भयो। अटोमा जाउँ न, अटोमा जाउँ ल। ओके ल, हामीले चाहिँ यो अटोमा चढ्दैछौँ, चढ्नु ल। ओके, अब हामी चाहिँ सिधै कार नचढेर अटो चढ्नु पर्ने भयो है। टक्क अटो चढ्न मन लाग्यो। ल जाउँ काका, जाउँ।
काकाले कतिको भन्नुभयो?
काकाले सस्तैमा लानुहुन्छ अरे होइन।
500 भन्नुभयो जस्तो लाग्यो।
यो कताबाट चाहिँ लाउँ, माथिबाट लक पनि खतरनाक छ नि त फेरि। ओके, हामी यहाँबाट चाहिँ बिर्तामोडको चोक पश्चिम बस स्टेसनसम्म मात्रै जानुपर्ने, अनि त्यसपछि चाहिँ हामीले गाडी नै चढेर जानुपर्ने हुन्छ दमकसम्मको।
यस हामी चाहिँ अहिले टक्क बिर्ता बजार मुक्ति चोकमा, वा मुक्ति चोक पनि भत्काइहाल्यो भने छैन नि त होइन। हामी चाहिँ पूर्व जाने, सरी पश्चिम जानुपर्ने हुन्छ दमक। सो दमकसम्मको यात्रा छ, अब फाइनल पुग्नुपर्ने। रात परिसक्यो क्या, अघि प्लेन पनि डिले भइदियो त्यही माथि, अनि डिले भएर चाहिँ अहिले यतिसम्म टाइम लाग्यो क्या। ल फाइनली हामी दमकसम्म जाने छ भाइ।
दमकसम्म जानुहुने हो।
दमकै हो त।
ए दमकै हो, भोले बाबा।
ओफ, कति घन्टामा पुऱ्याउने हो?
ल धन्यवाद काकालाई यहाँसम्म ल्याइदिनु भयो। ल हामी निस्क्यौँ त। यस झोला चाहिँ म निस्किन्छु, म तान्छु ल। यस मेरो लगेज यहाँ पर पऱ्यो यार। ओके चिसो पानी चाहिँ यहाँ खाइहालौँ भनेको खै त, हामी लिएर आउँ पर्खिने हो।
उहाँ गएर लिएर आउनु न जानु। अँ जानु।
ल पाउनु बुनु। ल कहाँ छ चिसो पानी? खोइ यहाँ पनि छैन, त्यहाँ पनि छैन, म त्यहाँसम्म गएर आउनु। बल्ल बल्ल बिर्तामोड चाहिँ आइपुग्यो। चन्द्रगढीबाट यहाँसम्म आउनु पनि 18 किलोमिटर छ, कहाँ नजिक छ त, गाह्रो छ नि। बल्ल बल्ल आइपुग्यो। अहिले नै अँध्यारो हुन लागिसक्यो। दमक पुग्दा त पुरै नै अँध्यारो हुने रहेछ। यहाँ छ कि हामीलाई एउटा पानी चाहिएको थियो सर, के छ पानी छ? एउटा पानी दिनुहोस् न, चिसो पानी। यो खै चिसै दिनुहोस्, अति नै तातै रहेछ। हामीले चिसो पानी चाहियो त कस्तो नि, यहाँ राख्छु एकछिन। गनायो गनायो अरे बुनुलाई त गनायो अरे क्या। मलाई त गनाउँदा म त बानी भइसकेको छ, बुनुलाई चाहिँ त्यो चढ्ने बानी छैन कि, त्यही भएर उसलाई गनाउँछ गाडी चाहिँ। अनि यहाँसम्म आउनलाई यत्रो बेर लाग्यो। कति अटोले चाहिँ 800 रुपियाँ लिँदो रहेछ। हुनु त सस्तो, त्योभन्दा अलिक सस्तो पनि हुन्थ्यो होला। अहिले चाहिँ तेलको भाउ पनि बढेकोले गर्दा अर्को कारले त झन् 800 रुपियाँ लिँदै, के अरे 1000 रुपियाँ माग्दै थियो, त्यही भएर 1000 नतिरेर हामी चाहिँ अटोमा 800 तिरेर आएको। अब यहाँबाट घर जानुपर्ने, बसले पनि हामीलाई छोड्यो। त्यो दमकको पूर्व बस स्टेसनमा अहिले हामी उत्रेका छौँ, Night counter.
नाइट काउन्टर है यो।
यस कहाँ जाउँ हामी? उहाँ मालदालाई पर्खौँ।
उता त
होइन हाम्रो छ कि यहाँ हामी वेटिङ गर्दैछौँ। माल दाजुले चाहिँ हामीलाई लिन आउनुहुन्छ। यताबाट यो आइसक्नुभयो त। ओहो ल माल दाजु आइपुग्नु भएछ। ल जाउँ छिर्यौँ। ओ
झरिसक्यो, जाउँ न भन्छु।
गाडीले पनि
ओके ये ल जाउँ।
गाडीले पनि
भयो।
ल भयो। ल यतिखेर चाहिँ हामी दमकमा आइसकेका छौँ। बिचरा बुनुलाई प्लेन गनाएर गाडी गनाएर बिजोग बिजोग भएर अहिले बल्ल आइपुगेको। मालदाई लिन आउनु भएको छ, यता दिदी पनि आउनुभयो, हामीलाई लिनलाई चोकसम्म आउनु भएको छ। अनि अहिले चाहिँ हामी यहाँ अब विराटनगर वेस्ट शिवम चटपटे पसल, यो भाइरल चटपटे पसल नै हो, तपाईँहरूलाई धेरैलाई थाहा छ होला। म त कतिपटक आउँदै खान्छु कि यहाँनिर, कतिपटक आउँदै खाइसकेँ, मेरो बेस्ट नै हो कि यहाँनिर खाएर कति मजा, कति मतलब कि टेस्ट चाहिँ बबालै छ क्या। त्यही भएर अहिले चाहिँ अब रात पनि पऱ्यो, अब चट्ट चटपटे खाने, अनि त्यसको साथमा पानीपुरी पनि खाने, साथमा आइ पनि सक्यो, हाम्रो पनि पाकिसकेछ ल चटपटे। ओके यो खाने सुक्खा चटपटे। ओके हामीले सुक्खा चटपटे खाने, अझै त्यसको साथमा फेरि मजा गिलो पनि खाने। अब हेर्दैछौँ कति खाइन्छ। ओके आमामामा नाकबाट नि निस्क्यो, आँखाबाट निस्क्यो, मुखबाट निस्क्यो, यस्तो खाइयो कि त्यो चटपटे पानीपुरी अनि के के निम्की, आधी निम्की चाहिँ खाएनौँ हामीले, त्यति दुइटा खाँदाखेरि यतिसम्म भयो। अनि अहिले चाहिँ हामी घर जाने क्रममा फाल्गुनन्द चोकमा पुग्यौँ। अब जस्ट घर पुग्ने अनि फ्रेस हुने, सुत्ने। त्यो आजको भिडियो पनि म यति नै गर्न चाहन्छु, यहीँ एन्डिङ गर्न चाहन्छु, किनभने रात पनि परिसक्यो। अब घर पुगेपछि नि कुरो त त्यही हो, घर पुग्ने हो अनि फ्रेस हुने अनि सुत्ने। त्यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। Thank you so much for watching. Bye.